राष्ट्रिय तथ्यांक कार्यालयका अनुसार 22 लाखभन्दा बढी नेपाली विदेशमा रोजगारीका सिलसिलामा छन्। उपयुक्त अवसरको अभावमा तिनीहरुले चाहेर पनि विदेशमा आर्जन गरेको सीप, अनुभव स्वदेशमा उपयोग गर्न सकिरहेका थिएनन्। वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई लक्षित गरी सरकारले देशभरका 81 वटा पालिकामा पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न लागेको छ।
वैदेशिक रोजगारीबाट फर्किएकाहरूले विदेशमा प्राप्त गरेको सीप उपयोग गर्दै वैदेशिक रोजगारीमाथिको परनिर्भरता कम गर्न वैदेशिक रोजगार बोर्ड सचिवालयले पुनः एकीकरणको कार्यक्रम सुरु गर्न लागेको हो। सचिवालयको सहयोगमा सातै प्रदेशका 81वटा पालिकाहरूसँगको साझेदारीमा पुनः एकीकरण कार्यक्रम सञ्चालन हुँदैछ। पालिकाहरूले स्थानीय स्तरमा भएका स्रोत साधनको उपयोग र आफ्ना आवश्यकता अनुसारका कार्यक्रम बनाएका छन्।
बेलकोटगढी नगरपालिकाले चाहिँ हामी मुढा बन्ने तालिम दिन्छौँ, मुढा बन्ने तालिम दिएर त्यहाँको चाहिँ स्थानीय साधन स्रोतलाई प्रयोग गर्ने गरी उद्यमशीलताको प्रवर्धन गर्छौँ भनेर प्रस्ताव गर्नुभएको छ, हैन। धादिङको धुनीबेसी नगरपालिकाले हामीले ह्याचरीको फर्म चाहिँ कसरी राम्रो बनाउने भन्ने बारेमा काम गर्छु भनेर उहाँले प्रस्ताव माग्नु भएको छ। त्यसैले हरेक स्थानीय निकायका फरक फरक सेन्टिमेन्टहरू छन्, मागहरू पनि छन्। त्यहाँको स्थानीय आवश्यकतालाई ध्यानमा राखेर उहाँहरूले स्थानीय सामग्रीको प्रयोग गर्ने गरी र त्यहाँको चाहिँ उद्यमशीलतालाई प्रवर्धन गर्ने गरी माग भइआएका प्रस्तावहरूलाई हामीले इन्टरटेन गरेका छौँ।
पालिकाहरूले पहिलो चरणमा 11देखि 25 लाख रुपियाँसम्म कार्यक्रम सञ्चालनका लागि बोर्डमा प्रस्ताव गरेका छन्। 13.5 करोडको यो कार्यक्रममा प्रति व्यक्ति लागत नै 43,000 लाग्ने देखिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले आधुनिक कृषिदेखि लघु उद्यमका कार्यक्रममा जोड्न सुझाव दिँदै आएका छन्।
जीविकोपार्जन गर्ने मात्रै रोजगार सिर्जना गरिदिएमा पनि चाहिँ युवाहरूको पलायन, युवा लगायत चाहिँ अन्य युवा महिलाहरू पनि पलायन भइरहनु भएको छ। उहाँहरूको पलायन एउटा त्यसरी रोकिने थियो।
रोजगारको सानो सानो भए पनि व्यापार यताउता किन बच्चा बच्ची पाल्ने वातावरण बनाइदिएछ भने हामीलाई अलि राम्रो हुन्थ्यो भन्ने।
वैदेशिक रोजगारीमा जाने श्रमिकले न्यूनतम 1500देखि 2500 रुपियाँसम्म वैदेशिक रोजगार कोषमा योगदान गर्ने गरेका छन्, जसमा अहिले 6 अर्ब 30 करोड रुपियाँ जम्मा भएको छ। सोही कोषबाट नै सरकारले पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न लागेको हो। श्रम क्षेत्रका जानकारले भने कोषमाथि निर्भर रहेर नभई राष्ट्रिय कार्यक्रम नै बनाउन सुझाव दिँदै आएका छन्।
महिलाहरूका फरक आवश्यकताहरू छन्। ती सबै समूहलाई सम्बोधन हुने खालको रिइन्टिग्रेसन प्रोग्रामको चाहिँ निर्देशिका बनाउनु पर्यो। त्यही अनुरूप चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले वैदेशिक रोजगारबाट फर्केर आएको कामदारहरूलाई पुनर्एकीकरण कार्यक्रम सञ्चालन गर्दै फेरि दोहोऱ्याएर तेह्रेर वैदेशिक रोजगारमा जानु नपर्ने स्थिति सिर्जना गर्न आवश्यक छ।
पुनः एकीकरणको कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सके स्वदेशमा खेर गएको कच्चा पदार्थको उपयोग मात्र होइन, रोजगारीका अवसर सिर्जना हुँदा श्रम शक्ति विदेशिने क्रममा पनि कमी आउनेछ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।